नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी 2081 साल साउन महिनाको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, चिना टिप्पण, कुण्डली विश्लेषणका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। समग्रमा आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, पारिवारिक अवस्थाको बारेमा हामी सटिकमा जानकारी दिनेछौँ। अब हामी राशिफल प्रस्तुत गर्दछौँ। सर्वप्रथम मेष राशि। मेष राशिका जातकहरूका लागि 2081 साल साउन महिना कस्तो रहनेछ त? आउनुस् सुरु गरौँ। मेष राशि, यदि तपाईँ चुचे चोला लिलु लेलो अ बाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ मेष राशिको जातक हुनुहुन्छ। मेष राशिका जातकहरूका लागि यो महिना मिश्रित फलदायी महिना रहनेछ। राशि स्वामी मङ्गलको गोचर व्यय भावमा हुने हुनाले यो महिना अनावश्यक खर्चको मात्रा बढ्नेछ र शनिको दृष्टिका कारण स्वास्थ्यमा समस्या पनि देखा पर्ने एवं सवारी साधनबाट चोटपटकको भय पनि रहने हुँदा सवारी साधन, फलामका हात हतियार प्रयोग गर्दाखेरि अलिकति सचेतता अपनाउनु पर्ने महिना रहेको छ। यो महिना सूर्यको गोचर चतुर्थम भावमा हुनेछ। यसबाट सरकारी क्षेत्रसँग सम्बन्धित कामहरू सम्पन्न हुनेछन्। शत्रुहरू पराजित हुनेछन्। आत्मबल सामर्थ्य बढ्नेछ। पराक्रम र प्रसिद्धि वृद्धि हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ भनेदेखि घर परिवारका सदस्य, मित्र र नातागोताका माझको सम्बन्ध सुदृढ हुनेछ। विशेष गरी आफ्ना दाजुभाइसँग मिलेर सहकार्य भएमा लाभ मिल्नेछ। सामाजिक र परोपकारी कार्यमा सहयोग दिन सक्नेछन्। व्यक्तिगत सम्बन्धहरू सुमधुर हुनेछ। आनन्द र सुखको अनुभूति गर्न पाउने समय रहेको छ। कार्यक्षेत्रमा उन्नति प्रगतिको अवसरहरू मिल्नेछन्। आध्यात्मिक क्रियाकलापमा रुचि बढ्नेछ। दाजु वा पिताको कार्यक्षेत्रमा पनि उन्नतिको समाचार सुन्न पाइने समय रहनेछ। जीवनसाथीसँगको सम्बन्ध मिश्रित रहनेछ। पार्टनरहरूको भावना र इच्छा बुझ्ने प्रयास गर्नु ठिक रहनेछ। धन स्थानमा शुक्रको प्रभावले व्यापार व्यवसायमा सफलता मिल्नेछ। तपाईको बोलीको प्रभाव समेत वृद्धि हुनेछ। यो महिना तपाईका लागि शुभ अङ्क 9, शुभ बार बिहिबार, शुभ रङ्ग रातो र शुभ दिशा उत्तर रहनेछन्। वृष राशि, यदि तपाईँ इउएओ वा बिबुबेबोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृष राशिको जातक हुनुहुन्छ। वृष राशिका जातकहरूका लागि साउन महिना राशि स्वामी शुक्रको गोचर शिरमा हुने भएकाले प्रेम तथा पारिवारिक जीवन सुखमय वातावरणमा रहनेछ। आनन्दपूर्वक समयहरू व्यतीत गर्ने अवसर मिल्नेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिनेछन्। दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। थोरै मेहनत गर्दा पनि आय स्रोतलाई राम्ररी उकास्न सकिनेछ। दीर्घकालीन लगानी र कारोबारप्रति सचेतता अपनाउनु आवश्यक रहनेछ। सूर्यको गोचर तृतीय भावमा छ। यसको प्रभावले तपाईको आँट, साहस तथा पराक्रम बलियो हुनेछ। दाजुभाइसँग कतिपय विषयमा विवाद भने पर्न सक्दछन्। वाहन तथा मातृसुखमा वृद्धि हुनेछ। व्यवसाय वा नोकरीको सन्दर्भमा वा वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने वातावरण पनि बन्नेछन्। व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिहरूले पर्याप्त लाभ पाउने समय पनि रहेको छ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि कार्यक्षेत्र र दक्षतामा वृद्धि हुने समय पनि रहेको छ। यो महिना तपाईलाई हृदय र पेटसँग सम्बन्धित स्वास्थ्य समस्या आइलाग्न सक्दछन्। सचेतता अपनाउनु पर्ने महिना रहेको छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्य रहेको छ। यो महिना घमण्ड र जिद्दीपन बढ्ने समय रहेकोले अलिकति त्यतातिर चाहिँ ध्यान दिनुपर्ने समय पनि रहेको छ। त्यस्तै प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाउने समय पनि रहनेछन्। सजगता अपनाउनुहोला। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ रहनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 6 रहेको छ भनेदेखि शुभबार शुक्रबार रहेको छ। शुभ दिशा दक्षिण दिशा र शुभ रङ्ग सेतो रहेको छ। मिथुन राशि। यदि तपाईँ काकीको घ छ के को हबाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशिका जातकहरूका लागि यो महिना सबल महिना रहेको छ। राशि स्वामी बुधको गोचर शिरमा तथा द्वितीय भावमा हुनेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। जग्गा जमिन वा वाहन जोड्न सकिने महिना रहेको छ। कमिसनमा आधारित भएर गरिने कामबाट आर्जन हुनेछ। सुन्दरतासँग सम्बन्धित वस्तु तथा सेवाको कारोबारबाट राम्रो फाइदा हुनेछ। कार्यक्षेत्रमा सफलता आर्जन गर्न सकिने समय रहेको छ। मान सम्मान बढ्ने समय पनि रहेको छ। सामाजिक एवं राजनीतिक क्षेत्रमा तपाईको सक्रियता बढ्नेछ। यो धन वृद्धि गर्न कडा मेहनत गर्ने समय रहेको छ। सरकारी काम वा उच्च अधिकारीहरूसँगको भेटघाटले केही मुनाफा कमाउने अवसरहरू पनि प्राप्त हुनेछन्। विद्यार्थीहरूले आफ्नो पढाइमा सुधारका लागि प्रयास गर्ने राम्रो समय रहेको छ। प्रतिस्पर्धात्मक परीक्षामा समेत सफलता प्राप्त हुने योग छ। मौखिक अभिव्यक्तिसँग सम्बन्ध जुनसुकै काममा उच्च सफलता प्राप्त हुनेछ। यो महिना तपाईको बोलीमा कडापन देखिनेछ। त्यसैले अब एक महिनासम्म मुखलाई नियन्त्रण गर्नु तपाईका लागि एकदम उपयुक्त रहेको छ। बोल्दा विचार पुर्याउनुहोला। आफूभन्दा ठुला अग्रज व्यक्तिहरूसँग व्यवहार गर्दा अलिकति सतर्कता अपनाउनु पर्ने समय रहेको छ, नत्र ठुलै समस्या आउने सम्भावना पनि रहन्छन्। यो महिना अष्टम भावमा शनिको गोचरका कारणले मानसिक तनाव, टाउको, पेट तथा खुट्टासँग सम्बन्धित समस्याले सताउन सक्दछन्। सचेतता अपनाउनुहोला। आफ्नो ज्यानको अलिकति ख्याल गर्नुपर्ने समय रहेको छ। यो महिना तपाईका लागि शुभ रङ्ग हरियो, शुभ अङ्क 5, शुभ बार शुक्रबार र शुभ दिशा पश्चिम रहेको छ। कर्कट राशि। यदि तपाईँ हि who हे हो डा डिडु डे डोबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कर्कट राशिको जातक हुनुहुन्छ। कर्कट राशिका जातकहरूका लागि साउन महिना तपाईका लागि सूर्यको गोचर शिरमा हुनेछ। यसको प्रभावले तपाईले पैसा, व्यवसाय, रोजगारी आदि केही राम्रा र शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्ने समय पनि रहेका छन्। विरोधीहरूले तपाईलाई चुनौतीहरू दिइरहनेछन्। आफ्नो कार्यमा पुरा ध्यान दिनु आवश्यक रहन्छ। काम सम्पन्न हुने समय आएको छ। तपाई सरकारी ओहदामा वा राजनीतिक सक्रिय हुनुहुनेछ भनेदेखि सूर्यको प्रभावले तपाईलाई फाइदा पनि हुनेछ। यस महिनामा तपाई मानसिक रूपले सबल, उत्साही, साहसी बन्नुहुनेछ। तपाईभित्र मानसिक, शारीरिक, सामाजिक र बौद्धिक हैसियतता पनि वृद्धि हुनेछ। पदोन्नति वा स्तर वृद्धिको अवसरहरू पनि प्राप्त हुनेछन्। घर परिवारको साथ सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि मजबुत रहनेछन्। तपाईको प्रेम सम्बन्ध यो महिना सुमधुर रहनेछ। एक अर्कालाई प्रेरणा दिएर उत्साहित वातावरण बन्नेछ। जीवनसाथीका माध्यमबाट भाग्य वृद्धि हुने पनि छ भनेदेखि कुनै योजना बनाउँदा एक आपसमा छलफल गर्न आवश्यक देखिन्छ। सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्ने समय रहेको छ। लक्ष्य प्राप्ति गर्न प्रयास गर्नुपर्दछ। सफलताले तपाईलाई पछ्याउनेछ।
स्वास्थ्य स्थिति सामान्य रहनेछ। मोटोपन बढ्ने समय रहेको हुनाले खानपानमा अलिकति सचेतता अपनाउनु पर्ने महिना रहेको छ। आफ्नो खानपान र व्यवहारमा उचित ध्यान दिनुहोला। यो महिना ग्रहहरूको शुभ प्रभावका लागि बिहिबारका दिन पारेर आफ्ना गुरु ज्येष्ठ नागरिकको सेवा र सम्मान गर्नु शुभ रहनेछ। यो महिना तपाईँका लागि शुभ रङ्ग सेतो र गुलाबी, शुभ बार सोमबार, शुभ अङ्क 2 र कुनै पनि शुभ कर्म गर्दाखेरि शुभ दिशा पूर्व रहनेछ। सिंह राशि, यदि तपाईँ मा मी मु मे मो टा टी टु टेबाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ सिंह राशिको जातक हुनुहुन्छ। सिंह राशिका जातकहरूका लागि यो महिना मिश्रित रहनेछ। यो महिना तपाईँका लागि सूर्यको गोचर व्यय स्थानमा हुनेछ। यो महिना तपाईँलाई कार्यक्षेत्रमा हाकिम वा बोसबाट दुर्व्यवहार हुन सक्दछन्, सजग रहनुहोला। महिला सहकर्मी साथीबाट भने उचित साथ र सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा मिश्रित फल प्राप्त हुनेछ। यस अवधिमा खास गरी घर बाहिर बस्ने वा विदेशमा बस्नेहरूले उन्नति प्रगति गर्न सक्नेछन् र आय वृद्धि पनि हुनेछ। गुप्त रूपबाट धन लाभ हुने समय रहेको छ। तपाईको पैसा कतै फसेको छ भनेदेखि यो महिना सकारात्मक प्रयास गर्नुभएमा फिर्ता हुनेछ। घर परिवारमा सकारात्मक वातावरण पनि बन्नेछ। विशेष गरी मातृपक्षबाट फाइदा हुनेछ। यो महिना प्रेम सम्बन्धमा भने समस्या आउने महिना पनि रहेको छ। प्रेम सम्बन्धमा अलिकति लचकता अपनाएर अलिकति त्यसलाई चाहिँ टाइम छुट्याउनु पर्ने समय पनि तपाईँलाई रहनेछ। आरोप प्रत्यारोपबाट तनाव बढ्नेछन्। आरोप प्रत्यारोपबाट चाहिँ अलिकति टाढै बसेको राम्रो हुनेछ। विवादित विषयमा एक आपसमा खुला रूपमा कुरा गर्नु आवश्यक देखिन्छ। सप्तम भावमा पाप कर्तरी योगका कारण पति पत्नी बीचको सम्बन्धमा तालमेलको समस्या देखिन सक्दछ। सचेत रहनुहोला। यस अवधिमा क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु उचित हुनेछ। यस महिना जुवा, तास, लटरी र सट्टेबाजमा नऔसिनु ठिक हुनेछ। तपाईको धन सम्पत्ति नाश र इज्जत प्रतिष्ठामा दाग लाग्ने समय पनि रहेको छ। त्यस्तै नातागोताका सदस्य एवं मित्रवर्गसँग सुमधुर सम्बन्ध कायम राख्नु आवश्यक देखिन्छ। अन्यथा एक आपसमा तनाव उत्पन्न हुने समय रहेको छ। छात्र छात्राहरूले शैक्षिक उद्देश्यले वैदेशिक यात्राका निमित्त प्रयास गर्ने हो भने सफलता मिल्ने समय पनि रहेको छ। यो महिना तपाईका लागि शुभ अङ्क 1, शुभ रङ्ग रातो र गुलाबी, शुभबार आइतबार रहेको छ भनेदेखि शुभ दिशा पूर्व दिशा रहेको छ। कन्या राशि, यदि तपाईँ टो प पी पु स अण ठ पे पोबाट नामाउने जातक हुनुहुन्छ भने तपाईँ कन्या राशिको जातक हुनुहुन्छ। कन्या राशिका जातकहरूका लागि यो महिना तपाईका लागि सूर्यको गोचर लाभ स्थानमा रहनेछ। इच्छा र आकांक्षा पूर्ण हुने समय रहेको छ। यस महिना सामान्यतया सामाजिक हैसियत र आयको मार्गहरू वृद्धि हुनेछन्। सरकारको उच्च ओहदाका मानिससँग तपाईको सुसम्बन्ध कायम हुनेछ। परिणामतः तपाईले फाइदा पनि लिन सक्नुहुनेछ। नयाँ रोजगारी पाउने वा नयाँ व्यवसाय प्रारम्भ गर्ने परिस्थिति बन्नेछ। हरेक प्रयासमा कुनै न कुनै लाभ पनि मिल्ने समय रहेको छ। गरेका प्रयासमा चौतर्फी उन्नति हुने भएकाले सामाजिक समाजमा तपाईको इज्जत र प्रतिष्ठा वृद्धि हुनेछ। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ताको तयारी गर्नेहरूका लागि समय सकारात्मक महिना रहेको छ। नातागोताका सदस्यहरूबाट सहयोग पनि मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। दाम्पत्य जीवन, घरायसी सुख, प्रेम सम्बन्धका लागि पनि शुभ महिना रहेको छ। आय आर्जनका मार्गहरू सुधार आउनेछन्। लामो यात्राको सुखद सफलता मिल्नेछ। प्रेम जीवनमा खुसीको वातावरण बन्नेछ। तपाईको मनमा हरदम प्रेम भाव जागृत हुने समय रहेको छ। यो महिना परिवारमा ज्येष्ठ व्यक्तिको स्वास्थ्यमा समस्या हुन सक्दछन्। ज्येष्ठ व्यक्तिको स्वास्थ्यका लागि तपाईको सञ्चित धन पनि खर्च हुने समय रहन सक्दछन्। त्यतातिर तपाईले चाहिँ ध्यान दिनुपर्नेछ। आमा बुवा वा अग्रज व्यक्तिको स्वास्थ्यको चाहिँ अलिकति ख्याल गर्नुपर्ने समय रहेको छ। यो महिना तपाईका लागि शुभ अङ्क 5, शुभ रङ्ग सुन्तला, शुभ बार बुधबार र शुभ दिशा दक्षिण रहेको छ। तुला राशि। यदि तपाईँ र रि रु रे रो ता ती तु तेबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ तुला राशिको जातक हुनुहुन्छ। तुला राशिका जातकहरूका लागि यो महिना तपाईका लागि सूर्यको गोचर दशम भावमा रहनेछ। यो कडा मेहनत गरी आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने समय रहेको छ। सरकारी क्षेत्रसँग सम्बन्धित कार्यहरूमा तपाईलाई सफलता मिल्नेछ। यस अवधिमा तपाईको मान सम्मान र प्रतिष्ठा वृद्धि पनि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईले कतिपय विषयहरूमा महत्त्वपूर्ण र साहसिक निर्णय लिने पनि समय रहेको छ। कर्मचारीहरूले जिम्मेवारी र पदभार पाउने समय पनि रहेको छ। यस समयमा हाकिम वा वरिष्ठ व्यक्तिसित सुसम्बन्ध कायम हुनेछ। व्यापारीहरूले राम्रो मुनाफा कमाउने समय पनि रहेको छ। कमाएको धन सञ्चित हुने वा ऋणको भार कम भएको महसुस गर्ने समय रहेको छ। विद्यार्थीहरूले चाहेको उपलब्धि हासिल गर्न सक्दछन्। प्रेम सम्बन्धमा भने उतार चढावको महिना रहेको छ। विशेष गरी शुक्रको गोचर अष्टम भावमा हुनाले खराबतिर मन जानेछ, खराब बानीतिर मन आकर्षित हुनेछ। तपाईको लगाव आफ्नो प्रेमी वा जीवनसाथीदेखि बाहेक वा अन्य व्यक्तिसँग रहनेछ। तपाईलाई दुर्व्यवहारको कुरामा फसाउन सक्दछन्। सजग रहनुहोला। समग्रमा यो अत्यन्त क्रियाशील र व्यस्त रहने कर्मक्षेत्रको परीक्षणको समय पनि रहेको छ। यस अवधिमा गरिएका कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउन सक्नुहुनेछ। दैनिक व्यवहार र घरायसी वातावरणमा भने उतार चढाव भइरहने समय रहनेछ। व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना पनि रहेका छन्। यो महिना स्वास्थ्य अवस्था हेर्दा तपाईलाई कान तथा घाँटीसँग सम्बन्धित समस्याहरू पनि देखिने रहन्छन्। स्वास्थ्यप्रति समेत सचेत हुनुपर्ने रहेको छ। मातापिताको स्वास्थ्यमा पनि कमजोरी देखिनेछ। यो महिना तपाईका लागि शुभ अङ्क 6, शुभबार शुक्रबार, शुभ रङ्ग निलो रङ्ग र सेतो रङ्ग, शुभ दिशा पश्चिम रहेको छ। वृश्चिक राशि। यदि तपाईँ तो ना नि नु ने नो या इ युबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको जातक हुनुहुन्छ। वृश्चिक राशिका लागि यो महिना शुभ रहेको छ। यो महिना तपाईका लागि सूर्यको गोचर भाग्य स्थानमा हुनेछ। पिता परिवारको मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। सन्तानबाट सुख प्राप्ति हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। पेसा व्यवसायबाट लाभ हुनेछ। शरीरमा उत्साह र ऊर्जा भरिपूर रहनेछ। गरेको कार्यमा भाग्यले साथ पनि पाउनेछ। वैदेशिक यात्रा वा विदेशी प्रयोजनका कामबाट फाइदा हुनेछ। यो सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि रहेको छ। धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण पनि हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफलता भइनेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्ने समय पनि रहनेछ। यो महिना उच्च पदमा प्रतिष्ठित व्यक्तिसित भेटघाट पनि हुनेछ तथा सरसल्लाह र सद्भाव प्राप्त हुने समय पनि रहेको छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारीको क्षेत्रमा सफलता आर्जन हुनेछ। धनार्जनका दृष्टिले राम्रो समय रहेको छ, तर यस भावमा रहेको सूर्यको केही अशुभ फल पनि प्राप्त हुन्छन्, जस्तै पिता वा पितातुल्य व्यक्तिको स्वास्थ्यमा बाधा आउन सक्दछन्। त्यस्तै परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न हुन सक्दछन्। प्रेम सम्बन्धमा पनि विभिन्न उतार चढाव आए तापनि आउने र यसले तनाव पनि दिने सम्भावना रहन्छन्। रिस बढी उठ्ने र आत्मसम्मानमा ठेस पुर्याउने कार्य हुन सक्दछन्। आफ्नो आवेगलाई नियन्त्रण गर्नु राम्रो रहनेछ। राशि स्वामी मङ्गल पञ्चम भावमा गोचर गर्ने हुनाले धन सम्पत्ति सञ्चित हुनेछ। अचानक धनलाभ हुने सम्भावना पनि यथेष्ट रहेका छन्। यो महिना ग्रहको शुभ प्रभावका लागि पुष्पराज रत्न विधिपूर्वक धारण गर्नु एवं बिहिबारका दिन गरिब दुखीहरूको सेवा गर्नु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभबार मङ्गलबार, शुभ रङ्ग रातो, शुभ दिशा उत्तर र शुभ रङ्ग 9, शुभ अङ्क 9 रहेको छ। धनु राशि। तपाईँ धनु राशिका लागि 2081 साल साउन महिना कस्तो रहनेछ त? धनु राशि ए यो भा भी भू ध फा ढ भे बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ धनु राशिको जातक हुनुहुन्छ। धनु राशिका लागि यो महिना मिश्रित फलदायी महिना रहनेछ। राशि स्वामी बृहस्पति शिरमा छन्। यसबाट तपाईलाई केही क्षेत्रमा सफलता प्राप्त पनि हुनका लागि सहयोग सिद्ध साबित हुनेछ। तर बृहस्पतिलाई राहु र केतुको दृष्टि भएकाले धेरै परिश्रम र दौडधुप पछि मात्र अपेक्षित सफलता प्राप्त हुनेछ। यो महिना तपाईका लागि सूर्यको गोचर अष्टम भावमा हुनेछ। यो महिना सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। यो बाहेक काममा विघ्न बाधा, ढिला सुस्ती हुनेछन्। कुनै परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने अझै बढी मेहनत गर्ने समय रहेको छ। व्यक्तिगत र पारिवारिक स्वास्थ्यप्रति पनि सचेत हुने समय रहेको छ। अनायासमै खर्चको मात्रा ह्वात्तै बढ्ने समय पनि रहेको छ। व्यक्तिगत मान सम्मान र प्रतिष्ठा गिराउनेहरू विरोधीहरू सक्रिय रहेका छन्। सरकार, प्रशासन वा अड्डा अदालतका काममा पनि विघ्न बाधा हुन सक्दछन्। कार्यक्षेत्रमा सिनियरहरूसँग सम्बन्ध बिग्रने तथा नचाहेको फाँट वा कामको जिम्मेवारी लिनुपर्ने समय रहेको छ। यो धन स्थानमा सूर्यको दृष्टि हुने भएकाले धनमाल हराउने वा कमी आउने समय रहेको छ। त्यस्तै बन्द व्यापारमा पनि घाटाको सामना गर्नुपर्ने समय रहनेछन्। यस अवधिमा बोलीमा अङ्कुश लगाउनु पर्ने समय रहेको छ र विवादबाट जोगिने प्रयास गर्नु वाञ्छित हुनेछ। घरायसी सुख सुविधा, अचल सम्पत्ति, वाहन सुख, स्त्री सुख एवं मित्रवर्गको साथ भने प्राप्त हुनेछ। परिवारका सदस्यहरूले पूर्ण सहयोग प्राप्त हुनेछ। स्वास्थ्यप्रतिको समेत सचेत रहनु पर्दछ। खानपान र आहार विहारको अनुशासन पालना गर्नु राम्रो हुनेछ। यो महिना ग्रहहरूको शुभ प्रभावका लागि नियमित हनुमान चालिसा पाठ गर्नु राम्रो हुनेछ एवं श्रवण गर्नु राम्रो हुनेछ। विधिपूर्वक पुष्पराज धारण गर्नु पनि तपाईका लागि शुभ रहनेछ। यो महिना तपाईका लागि शुभ रङ्ग रातो, शुभ दिशा उत्तर, शुभ अङ्क 3 रहेको छ भनेदेखि शुभबार बिहिबार रहेको छ। मकर राशि। यदि तपाईँ भो ज जी खी खु खे खो गा गी बाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मकर राशिको जातक हुनुहुन्छ। मकर राशिका जातकहरूका लागि यो महिना तपाईँको कार्यक्षेत्रमा सकारात्मक वातावरण कायम हुनेछ। आर्थिक रूपमा पनि यो महिना सकारात्मक महिना रहनेछ। यो महिना तपाईँका लागि सूर्यको गोचर सप्तम भावमा हुनेछ। यसको प्रभावले व्यवहारमा कुशलता देखिने समय रहेको छ। तपाईँको जीवनसाथीले पनि आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्नेछन्। प्रेम जीवन सामान्य रहनेछ। धार्मिक क्रियाकलापहरूमा झुकाव बढ्नेछ। व्यापारमा संलग्नहरूका लागि राम्रो कारोबार हुने समय रहेको छ।
कार्यक्षेत्रमा पनि तपाईको वर्चस्व कायम हुनेछ, तर यस अवधिमा पेसा परिवर्तन गर्ने वा नयाँ ठाउँमा जम्प गर्ने विचार गर्नुभएको छ भने अर्को ठाउँमा पक्का भए मात्र पुरानो ठाउँ छोड्नुहोला, नत्र धोका हुने समय रहेको छ। धोकाधडीको सम्भावना व्याप्त छन्। व्यापार र कार्यक्षेत्रमा बढी काम गर्ने महिना रहेको छ। यद्यपि यो महिना घरमा पिताजी वा जीवनसाथीसँग साथै कार्यक्षेत्रमा व्यावसायिक साझेदारसँग मतभेद बढ्ने समय रहेको छ। तपाईले जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्नु आवश्यक रहेको छ। वैवाहिक जीवनमा देखिएका मतभेद र असन्तुष्टिहरू हट्नेछन् र आपसी सम्बन्धलाई मिठो बनाउने प्रयास गर्नु राम्रो पनि हुनेछ। कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थितिहरू बन्न सक्दछन्। साझेदार, नजिकका साथीहरू र कामदारहरूले धोका पनि दिने समय रहेको छ। सूर्यको दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यमा ज्वरोजन्य रोगको प्रभाव देखिनेछ। व्यक्तिगत स्वास्थ्यप्रति गम्भीर हुनु जाति हुन्छ। त्यस्तै यो मानसिक तनाव र खिन्नता बढ्ने समय रहेकोले झिना मसिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। अन्य मानिसहरूसँग निरङ्कुश बानी र कडापन पनि तपाईको कमजोरी बन्न सक्दछन्। यो महिना ग्रहहरूको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। यो महिना तपाईका लागि शुभ रङ्ग निलो, शुभ बार शनिबार, शुभ दिशा दक्षिण र शुभ अङ्क 1 रहेको छ। कुम्भ राशि। यदि तपाईँ गु गे गो सा सी सु से सो दबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको जातक हुनुहुन्छ। कुम्भ राशिका जातकहरूका लागि यो महिना तुलनात्मक रूपमा यो महिना केही कमजोर महिना रहनेछ। पेसा व्यवसायमा चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। दशम भावमा मङ्गलको गोचरले चुनौतीहरू पार लगाउन साहस भने प्रदान गर्नेछ। यो महिना सूर्यको गोचर छैठौँ भावमा रहनेछ। यो कार्यक्षेत्र वा व्यापार व्यवसायमा सफल गराउनका लागि कडा परिश्रम गर्ने समय रहेको छ। त्यस्तै वैवाहिक जीवन र प्रेम जीवनका लागि सकारात्मक समय रहेको छ। त्यस्तै जग्गा जमिन वा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला वा विवाद छ भनेदेखि प्रयास गर्ने समय पनि रहेको छ। समस्या समाधान हुन सक्दछन्। प्रतिस्पर्धी माथि पकड कायम पनि हुनेछ। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्ने समय रहेको छ, तर पनि प्रतिस्पर्धीसित सतर्कता अपनाउनु पर्ने समय रहेको छ। त्यसैले कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनुहोला। सरकार, प्रशासन वा अड्डा अदालतका काममा सफलता मिल्नेछ, तर छैठौँ भाव झगडा र रोगको घर भएकोले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतता अपनाउनु सजग रहनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक रहन्छ। राशि स्वामी शनि व्यय भावमा रहेर पाप कर्तरी योग बन्ने भएकाले स्वास्थ्यमा समस्या हुन सक्दछन्। विशेष गरी पेट, लिभर तथा खुट्टासँग सम्बन्धित समस्याले सताउन सक्दछन्। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु राम्रो हुनेछ। कामको बोझ बढ्नेछ। व्यर्थको काममा फोस्रो सम्भावना समेत छ। विद्यार्थीको पढाइमा सकारात्मक समय रहेको छ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यको पूजा आराधना गर्नु शुभ हुनेछ। यो महिना तपाईका लागि शुभ अङ्क 2, शुभ रङ्ग निलो, शुभ दिशा पश्चिम र शुभ बार शुक्रबार रहेको छ। मीन राशि। यदि तपाईँ दि दु थ झ य दे दो च चीबाट नाम आउने जातक हुनुहुन्छ भने तपाईँ मीन राशिको जातक हुनुहुन्छ। मीन राशिका लागि यो महिना शुभ रहेको छ। राशि स्वामी बृहस्पतिको गोचर दशम भावमा रहनेछ। आफ्नो पेसा व्यवसायमा व्यस्त रहने महिना रहेको छ। कामको बोझले थकानको अनुभूति हुन सक्दछन्, तर तृतीय भावमा शुक्रको गोचर रहेकोले आफ्ना साथीभाइबाट तपाईलाई भरपूर साथ र सहयोग मिल्नेछ। लाभ स्थानमा शनिका कारण तपाईका विरोधीहरू चुप लाग्न बाध्य हुनेछन्। सूर्यको गोचर पञ्चम भावमा रहनेछ। तपाईको कार्यक्षेत्र र व्यापारको उन्नति र प्रसिद्धि हुने समय रहेको छ। मनमा ठूलो उत्साह र उमङ्गको सिर्जना हुनेछ। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्दछ। यो महिना व्यवसाय सुरु गर्न चाहनेहरूका लागि पनि अनुकूल समय रहेको छ। जति धेरै खट्यो त्यति धेरै लाभ पाउन सक्ने समय पनि रहेको छ। विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न हुने समय रहेको छ। पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय रहेको छ, तर चिन्तन मननमा बढी समय दिनु पर्ने रहन्छ। यो महिना तपाईले नियमित आहार विहारको अनुशासन पालना गरे राम्रो हुनेछ, अन्यथा पेट र पाचन प्रणालीका रोग व्याधिले कष्ट दिनेछन्। गृहस्थीहरूका लागि छोराछोरीको चिन्ताले सताउने समय रहेको छ। बालबच्चाको खानपान र स्वास्थ्यप्रति सचेत हुनु पर्दछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीबाट सरप्राइज, सहयोग र सद्भाव कायम हुने समय रहेको छ। यो महिना तपाईका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ्ग पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ। धन्यवाद। तपाईहरूको यो महिना शुभ रहोस्, सुखद रहोस्। धन्यवाद।